Hello everyone, good morning, good afternoon and good evening at the same time. This is your teacher Bigyan Guru. So यो भन्दा भन्दै म धेरैवटा भिडियो बनाइसक्यो, my God, कतिवटा बनाइसक्यो भन्ने थाहा छैन आफूलाई। Anyways, let's continue. So हामीलाई आजको थ्योरममा के छ भने यहाँनिर हामीलाई थाहा नै छ, we are continuing from optional maths Tripti batch, अनि त्यहाँभित्र पनि हामीलाई अप्सनल म्याथको भेक्टरको थ्योरम हेरिरहेछौँ। आज थ्योरम नम्बर 7 भयो, थ्योरम रिलेटेड टु ट्रायङ्गल यो चाहिँ है त, त्यही भएर हामीलाई यो पर्यो। अब यहाँ क्वेसनले के भनिरहेको छ भने यहाँनिर चाहिँ एउटा राइट एङ्गल ट्रायङ्गल छ अरे हामीलाई। राइट एङ्गल ट्रायङ्गलमा अनि कुरा के हुने भयो त, जस्तो हामीलाई राइट एङ्गल ट्रायङ्गल एबिसी भयो भने त्यो साइड भनेको 90 डिग्री भयो। अब यहाँनिर the mid point of hypotenuse, हाइपोटेन्युसमा हामीले एउटा मिड पोइन्ट राख्यौँ अनि mid point of hypotenuse is equidistant from every vertices भनेको चाहिँ यताबाट आउँदा पनि सेम डिस्टेन्समा, यताबाट आउँदा पनि सेम डिस्टेन्स। अब यो र यो त सेम डिस्टेन्स भइहाल्यो। Because हामीलाई किन सेम डिस्टेन्स भयो भने हामीले त्यहाँनिर भर्खरै के गरेका थियौँ, हामीले यहाँनिर यसलाई एम is mid point भनेका थियौँ है त, एमलाई मिड पोइन्ट भनेका थियौँ। त्यसो भएपछि अहिले हामीलाई चाहिँ एएम इक्वल्स टु अनि यहाँ चाहिँ एमसी जुन दिएको छ यो त छ नै है त, एएम इक्वल्स टु एमसी जुन दिएको छ इक्वल छ, यो चाहिँ प्रुभै हुनुपर्ने छ या फेरि प्रुभ भइसकेको छ, प्रुभ हुनुपर्ने भन्दा पनि। सो यहाँनिर प्रुभ हुनुपर्ने कुरा के हो त, प्रुभ हुनुपर्ने कुरा चाहिँ अनि AM equals to MC equals to यसमा चाहिँ बिएम गर्न पर्ने छ भन्नाले सबैतिरबाट इक्वल डिस्टेन्स गर्न पर्यो नि त होइन। त्यसो भए टु प्रुभको सेक्सनमा चाहिँ हामीलाई यो पर्यो। यसको मिनिङ एएमलाई चाहिँ हामीले सिधै गएर बिएमसँग इक्वल गऱ्यौँ या फेरि कुनै एउटा साइडलाई इक्वल गर्न पायौँ भने पनि हाम्रो टेन्सन सकिन्छ। त्यसो भए हामीले धेरै झन्झट गर्न परेन। सो हामी यसमा गर्ने काम चाहिँ के हो त, त्यसो भए फर this thing now अब हामीलाई बाँकी टेन्सन गर्न परेन। पहिलो कुरा के हुन्छ भने यहाँनिर अलरेडी पर्पेन्डिकुलर भनेको छ भने एउटा रिलेसन के थाहा हुन्छ हामीलाई, AB is perpendicular to BC भयो। त्यसो भए हामीले पर्पेन्डिकुलर रिलेसनलाई सुरुमा युज गर्ने कि भन्नाले पर्पेन्डिकुलर भनेको चाहिँ AB dot BC equals to zero relation छ हामीलाई, राइट। त्यसो भए एबीको ठाउँमा कति हुन्छ होला, अहिले यसो हेर्दाखेरि ट्रायङ्गल लको थ्रुबाट हेऱ्यौँ भने एबी भनेको एएम अनि सँगसँगै प्लस एमबी हुन्छ, ओके। त्यसपछि हामीले बिसीलाई स्टडी गर्न पर्यो भने बिएम प्लस एमसी हुने भयो, त्यो चाहिँ बिएम प्लस एमसी हुने भयो। अब हामीले दुईटा कुरालाई स्टडी त गऱ्यौँ, त्यहाँनिर स्टडी गर्ने बेला एउटा कुरा के थाहा पाउनु पर्यो भने एएम र एमसीको डिरेक्सन सेम भएको भएर एएमलाई पनि एमसी लेख्न पाइयो, एमसीलाई पनि एएम लेख्न पाइयो। तर म चाहिँ के गर्छु, दुईटातिर एएम गर्छु, मलाई ए वाला कम्पोनेन्ट मजा लाग्छ। त्यसो भए यहाँनिर यसलाई पनि एएम लेख्न पाइन्छ, डिरेक्सन पनि सेम भएको भएर there is no fear, there is no tension, केही पनि प्रब्लम भएन, there is no trouble. तर त्यहीँनिर हामीले एकपल्ट यो स्टडी गरौँ त, एमदेखि बी आइरहेछ, बीदेखि एम आइरहेछ, कुनै एउटालाई चाहिँ चेन्ज गर्न पर्ने होला नि त होइन। त्यसो भए मैले धेरै जिद गरेँ यहाँनिर चाहिँ एमबी नै बनाइदिएँ, तर यसलाई के गरिदिएँ, यसलाई पनि एमबी बनाउनु पर्यो भने माइनसमा गयो। फेरि एकपल्ट ध्यान दिउँ, यहाँनिर चाहिँ A plus B A minus B देखिरहेछ। सो आफ्टर that यसको मिनिङ के हुन्छ, AM square minus MB square देखिन्छ नि त होइन, जसमा हामीलाई भेक्टर छ। अब यो भेक्टर के हुन्छ, हामीलाई भेक्टर चाहिँ गायब हुने भयो। भेक्टर गायब हुने बित्तिकै अब यहाँबाट के हुन्छ, स्केलर क्वान्टिटी हुन्छ। स्केलर क्वान्टिटीलाई हामीले यसरी चाहिँ इक्वल गर्न पर्यो भने अब यो हाम्रो के हुने भयो, फाइनली it becomes same या फेरि सिमिलर टु इच अदर। ल हेरौँ त, जसरी पनि के हुने रहेछ त, यहाँनिर AM equals to MD MB या फेरि बिएम त हामीले इजिली प्रुभ गरिदियौँ। प्रुभ गर्ने बित्तिकै यहाँनिर के भयो त, इक्वल्स टु एमसी पनि लेख्न पाइयो। हेन्स अब यहाँनिर हामीलाई इक्विडिस्टेन्ट छ भन्ने कुरा त डिरेक्टली प्रुभ भइहाल्यो नि त होइन। सो धेरै टेन्सन गर्न परेन। फेरि राम्रोसँग एकपल्ट ध्यान दिने, सुरुमा एउटा राइट एङ्गल ट्रायङ्गल थियो जसमा चाहिँ यो हाइपोटेन्युस हुन्छ। हाइपोटेन्युस किन, किनकि 90 को अपोजिटमा हाइपोटेन्युस। यसको एउटा मिड पोइन्ट पत्ता लगायौँ हामीले, अनि मिड पोइन्टमा चाहिँ के गर्नु पर्यो भने सबै भर्टिसेसबाट इक्वल डिस्टेन्स छ भनेर प्रुभ गर्न पर्यो, जसमा अलरेडी मिड पोइन्ट भनेको भएर दुईटा भर्टिसेसबाट इक्वल मिड पोइन्ट छ भनिहाल्यौँ हामीले। तर यहाँनिर यो पोइन्टबाट पनि इक्वल डिस्टेन्स छ पत्ता लगाउन पर्ने या फेरि कन्फर्म गर्न पर्ने थियो। अब यो कन्फर्मेसन कसरी हामीले निकाल्यौँ त, निकाल्नलाई सुरुमा के गर्यौँ, पर्पेन्डिकुलर रिलेसन युज गर्यौँ। पर्पेन्डिकुलर रिलेसन युज गर्दै गर्दाखेरि यहाँनिर सेम सेम क्वान्टिटी बनाउँदै गर्दाखेरि यहाँनिर अनि भेक्टरको स्क्वायर आउँछ, जसले के गर्छ, भेक्टरलाई स्केलरमा कन्भर्ट गरिदिन्छ। र फाइनली स्केलरमा कन्भर्ट गर्ने बित्तिकै हामीले यहाँ इक्वल गरिदिने हो, बाँकी कुरो सकिन्छ। So that is up to here. Study well, take care, अनि यो पनि सकियो। Let's take a break. Good night guys, stay safe.